किम्ची ट्राई गरौँ न।
एउटा राख्यो, अर्को डल्ला हो क्या। ओके, रेडी भयो। यस्तो देखिरहेछ मेरो खाना।
हेलो, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि खाजामा रे, खानामा आज मसँग के छ भन्दा थुक्पा। यो चाहिँ हाम्रो स्कुल टाइमको फेभरेट खाजा हुने गर्ने थियो। हाम्रो स्कुलमा चाहिँ यस्तै टाइपको थुक्पा बन्थ्यो कि, अनि त्यही भएर मलाई चाहिँ यस्तै खालको थुक्पा मनपर्छ। त्यही नै हो। अनि यहाँ साइडमा छ किम्ची। ढिलो नगरिकन सुरु गर्न चाहन्छु। गर्मी छ, जस्तै कि मैले भिडियोमा भन्दै भन्दै आइरहेछु। पुरा छुरी चम्चाले खान लास्ट गरेँ त। ल है, फर्स्ट बाइट। गरम भएर चाहिँ मैले झ्यालहरू सब खोलिदिएको है। साउन्ड आएमा सरी भन्न चाहन्छु सुरुमै। चिल्ली ओइल ल्याउन जानको त बिर्सेछु। ला, रस त सब तल तल गएछ कि। कस्तो सुक्खा देखेको, एउटा एक्स्ट्रा लिएर आउनु पर्ने रहेछ है। मोल्दिनँ त होइन। तातो तातो पनि छ क्या। रस त सब तल गएर बसेछ भाइ। ल, सुरु गरेँ है त। First bite, cheers. दामी बन्यो। पसिना आएछ। पानी खान्छु। स्कुलमा उस खोलिदिउँ क्या हो, क्यान्टिन। अलिक सुक्खा भएछ भए अघि हालेर राखेको थिएँ। अब फेरि झोल लिन उहाँ तल जानुपर्छ। किम्ची ट्राई गरौँ न। दामी। Just wow.
के रस अब देखिने भने यसरी राख्नु पर्यो, यता आएर जम्मा भयो त। तर स्वाद चाहिँ आइरहेछ। अब यो भएपछि एकछिन हटाइदिउँ न है, स्टप हान्यो। पिम्पल पो भएछ। मलाई नि धरानी स्टाइलले खान मन लाग्थ्यो, आलुचप अनि ढुम्रा हालेर खान्छन् क्या है। ढुम्रा ल्याउने बिर्सेछु, आलुचप बनाउन गर्मी भयो। किम्ची घरमा खानालाई बनाइरहेको थिएँ मैले हिजो अस्ति नै। अनि यो त अब सिटी लगाइदिइहाल्ने हो यो आलु र केराउ, अनि चाउमिन उमाल्ने। अहिले त गर्मीमा त पकाइराख्न गर्मी हुने क्या। त्यसमाथि कामबाट आएछु। यो वाला किम्ची। चाउमिन जति भ्याइयो आलु र केराउ। पसिना।
भयो आजलाई। गर्मी प्लस यति नै। अब म मेरो खानालाई रेस्ट my case गर्न चाहन्छु। आजको हाम्रो भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछु, अर्को स्याटरडे भेट्नेछु। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, love you, see soon, take care, tata.